हरि ओम मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनोहरि। गुरु ब्रह्मा गुरु विष्णु गुरुदेव महेश्वर गुरु साक्षात् परम ब्रह्मा तस्मै श्री गुरुदेव नमः। जसको दर्शन मात्रले हृदयको दुर्भावना हट्दछ, जसको वाक्य सुनेर भित्र मनमा आनन्द मौलाउँछ, यस्ता ज्ञानमय क्षितिश भगवानमा कोटि कोटि प्रणाम छ। ओम नमो शिवाय, ओम नमो शिवाय, ओम नमो शिवाय। जय श्री कृष्ण, जय श्री कृष्ण, जय श्री कृष्ण। श्री व्यास ऋषिद्वारा रचित महाभारत ग्रन्थ आजको पाठ छ। गान्धारीले दुर्योधनलाई सम्झाउनु र कौरवले कृष्णजीलाई कैद गर्ने प्रयत्न गर्नु। यस रीतले कुरुराज दुर्योधनहरू निस्की सबैजन गए। फेरि श्री धृतराष्ट्रलाई यी कुरा श्री भीष्म भन्दा भए। यस रीतले कुरुराज दुर्योधनहरू निस्की सबैजना गए। फेरि श्री धृतराष्ट्रलाई यी कुरा श्री भीष्म भन्दा भए। हे राजेन्द्र, ठुलो अनादर गरी सम्पूर्ण जनको यहाँ छोराहरू जति थिए हजुरका जाँदा भए घरमा। धर्मै अर्थ विचार केही नगरी कौरवहरू यो घरी उन्मतै भई हिँड्दछन् सबजना कालका बसैमा परी। यिनको यही मतिले विनाश हुन यहाँ लाग्यो सबै जनहरू। उन्मतै भई हिँड्दछन् सबजना कालका बसैमा परी। यिनको यही मतले विनाश हुन यहाँ लागे सबै जनहरू। चाँडो गर्नु हवस् उपाय छ भने कल्याण हुने कुनै अरू। त्यो बिन्ती धृतराष्ट्रले सुनिलिए श्री भीष्मजीको जब। लागे भन्न विदुरजीलाई यी कुरा सामुन्ने सबैका तब। हे भाइ, तिमी गई दुर्योधनजीकी आमा रहेछन् जहाँ, डाकी ल्याऊ ती आई पुत्र कनलौ चित्तै बुझाउन् यहाँ। त्यो आज्ञा सुनि दाजुको विदुरजी भित्र महलमा गए। गान्धारी कन जो थियो सकल हाल विस्तार पूर्वक कहे। आज्ञाले पतिको सभा भवनमा गान्धार कन्या गइन्। स्वामीका सँगमा अगाडि सबका यो बात भन्दी भइन्। हे नाथ, जान्नु भई कुचाल बहुतै दुर्योधनैको यहाँ। प्रेमले रोकी नबक्सिँदा हजुरको चढ्दो भयो शिरमा। सम्झाइकन हुन्छ के अब यहाँ माया नराखी रति। दुर्योधन कन त्यागी बक्सनु हवो शीत सोची सबको अति। सम्झाइकन हुन्छ के अब यहाँ माया नराखी रति। दुर्योधन कन त्यागी बक्सनु हवो शीत सोची सबको अति। व्यर्थै डाहा गरेर बन्धुहरूको ऐश्वर्य देख्दा महान। जसले गर्छ उपाय सबत्रले तिनका विनाशको यहाँ। भाइ होस् कि त पुत्र नै किन नहो साह्रै खुनी हो भनी। राजाको भार दिन हुन्न त्यसकन यहाँ राजा कसैले पनि। त्यो बिन्ती पतिका गरेर सँगमा फेरि उसै बिचमा दुर्योधन कन डाकी ल्याउनु भनी वेशदूत पठाइन् तहाँ।
आज्ञाले जननीजीको कठिनले आए दुर्योधन जब। त्यो बिन्ती पतिका गरेर सँगमा फेरि उसै बीचमा दुर्योधन कन डाकी ल्याउन भनी बेसदूत पठाइन् तहाँ। आज्ञाले जननीजीको कठिनले आए दुर्योधन जब। लागिन भन्न ती पुत्रका सँगमा सामुन्ने सबैका तब। हे बाबु अघि पाण्डव पुत्रहरूले जो प्रण गरेका थिए, साह्रै कष्ट सहेर आफ्नो प्रण सो पूर्णै गराइलिए। सोही माफिक राज्य पाण्डुसुतको आफ्ना कबुलले गरी फेर्नै पर्छ अवश्यमेव तिमीले डाकेर यसै घरी। जन्मा अन्धै धृतराष्ट्रजी हुनुभई पैदा हुनाले यहाँ। जन्मदा नै धृतराष्ट्रजी अन्धा हुनुभई पैदा हुनाले यहाँ। राखे पाण्डुजीलाई लायक बुझी यो राजगद्दीमा। तस्मात् पाण्डवहरूकै हक यहाँ सब राज्यको मान्दछु। आधा राज्य तिमीलाई मिल्नु पनि यो भाग्यै ठुलो ठान्दछु। आधा राज तिमी भाइ हौ भनी बुझी छोड्छन् ती पाण्डव यहाँ। अर्को कोही भई जितेर सब राज लिन्थे लडाइँमा। आधा राज्य दिई मिल्दछन् जब ती सब पाण्डवहरू यो घरी। कसले दोष दिन सक्छ तिनकन यहाँ न्याय विचारले गरी। हुन्छन् निश्चय कृष्णजी उही तरफ सद्धर्म होला जहाँ। होलान् श्री प्रभुजी उता उही तरफ जित हुन्छ युद्धैमा। हुन्छन् निश्चय कृष्णजी उही तरफ सधर्म होला जहाँ। होलान् श्री प्रभुजी जता उही तरफ जित हुन्छ युद्धैमा। सोही कृष्ण भएर पाण्डव तरफ जित हुन्छ तिनकै भनी। दिन्नौ सहमति लड्नलाई अहिले हामी कसैले पनि। दिन्नौ सहमति लड्नलाई अहिले हामी कसैले पनि। तुरितले कुरुराजलाई जननी सम्झाउँदै थिइन् तहाँ। फेरि उत्तर कयौँ नदी उठी गए ती क्रोधली मनमा। भाइहरू र कर्ण आदि सब वीर तिनकै पछाडि गए। दुशासन कुरुराजलाई यी कुरा फेर भन्न लाग्दा भए। हे नाथ कृष्णजीको सुनेर सब बात तिनका बसैमा परी। भीष्मै द्रोण विदुर पिताजीहरू सब गर्छन् मतो यो घरी। सब हामीहरूलाई वन्दन गरी चाँडो ती सबले यहाँ। सुम्पन्छन् अब धर्मराज कन भनी जानु हवस् मनमा। त्यस्तो बात सुनेर दुर्योधनजीले दुशासनैको जब ती सब भाइ र कर्णवीरहरूका सँगमा भने यो तब। हे वीर हो सुन मुख्य शत्रु हरि हुन् हामुहरूका यहाँ। हे वीर हो सुन मुख्य शत्रु हरि हुन् हामीहरूका यहाँ। पक्री कैद गरौँ ती फिर्न नसकुन् पाण्डवहरू छन् जहाँ। कैदी कृष्ण भए भनी सुनिलिनन् पाण्डवहरूले जब।
उत्साह नभएर युद्ध गर्ने शान्तै हुनेछन् तब। बाँच्ने छन् सब वीरहरू अहिले यो युद्ध रुक्तामा। तस्मात् पर्दछ यत्न यो गरिलिनु हामीहरूले यहाँ। त्यो आज्ञा कुरुराजको सुनिलिए कौरव सबैले जब। दौडे कृष्णजीलाई पक्रन भनी सोही सभामा तब। त्यो आज्ञा कुरुराजको सुनिलिए कौरव सबैले जब। दौडे कृष्णजीलाई पक्रन भनी सोही सभामा तब। तिनको बुझ्नु भएर ती सब कुरा श्रीकृष्णजीले तहाँ आफ्नो दिव्य विराट स्वरूप लिनुभयो सबका अगाडिमा। तिनको बुझ्नु भएर ती सब कुरा श्रीकृष्णजीले तहाँ आफ्नो दिव्य विराट स्वरूप लिनुभयो सबका अगाडिमा। हजारौँ मुख बाहु भई त्रिभुवनै पेटभित्रमा देखिने। पक्री वीरहरूलाई हाली मुखमा दाँतले चपाई लिने। लाखौँ सूर्य समान गराइकन तेज साथ सबैको हरि। लाखौँ सूर्य समान गराइकन तेज सातो सबैको हरि। लाग्नुभयो प्रभु शब्द गर्न पनि फेर ठिक वज्रपातकै सरी। पक्रौ कृष्णजीलाई गई भनी त्यहाँ जो जो अगाडि सरे। देख्दा त्यसरी तको स्वरूप प्रभुजीको मूर्छा ती सारा परे। पक्रौ कृष्णजीलाई गई भनी त्यहाँ जो जो अगाडि सरे। देख्दा त्यसरी तको स्वरूप प्रभुजीको मूर्छा ती सारा परे। आफ्नो मानिस रूप गराई लिनुभई फेरि उसै बीचमा। आज्ञा भो धृतराष्ट्रलाई यी कुरा श्रीकृष्णजीले तहाँ। जसमा धर्म रहोस् मिलोस् सुख पनि यस्ता कुरा हुन् जति। सम्झाए कुरुराजलाई मैले बाँकी नराखी रति। मेरो त्यो सब बात नमानिकन कुनै तिनले गरे जो यहाँ। जाहेरै सब ती कुरा हुन गए अहिले हजुरैमा। आफ्नो स्वार्थतर्फ झुकेर दुनियाँ साह्रै कठिन काम पनि। बाधा केही विचार नराखी मनमा आँट्छन् म गर्छु भनी। उनलाई भइया त ती सब कुरा सम्झाइदिनन् जौन। उनलाई आई ती सब कुरा सम्झाइदिनन् जौन। जानी बक्सनुहोस् यहाँ नरपते साह्रै अधर्मी तुहुन्। जानी बक्सनुहोस् यहाँ नरपते साह्रै अधर्मी ती हुन्। जानी यी कुरा कुरुराज आप त मैले सब बात बताइदिए। जानी कुरुराज प्राप्त मैले सब बात बताइदिए। आफ्नो कृत्य जति थियो सकल यो पुरा गराइलिए। मान्दैनन् हित मित्रको जब यी बात कुन काम पार्ला उनन्। दोष हामीहरूलाई छैन अब त आफै चोट पाउनन्।
जानी कुरुराज आप्त मैले सब बात बताइदिए। आफ्नो कृत्य जति थियो सब सकल तो पुरा गराइलिए। मान्दैनन् हित मित्रको जब यी बात कुन काम पार लाउनन्। दोष हामीहरूलाई छैन अब त आफै चोट पाउनन्। आज्ञा भई श्रीकृष्णले गई कुन्तीलाई भेट्नु र विदुरलाई पुत्र संवाद। आज्ञा भई धृतराष्ट्रलाई पहिले त्यस्ता कुरा धेर तहाँ पाल्नुभयो हरि भेट्नलाई भनी फेर कुन्ती रहन्थिन् जहाँ। विस्तारपूर्वकले सुनाइदिनुभयो तिनलाई सब हाल जब। लागिन् भन्न तहाँ पृथा यसरी फेर श्रीकृष्णलाई तब। हे बाबु तिमी धर्मपुत्र कन गई मैले भनेको भनी। जो भन्छु भने नबिर्सिकन जो जो भए बात पनि। छत्री भई तिमीले उचित छ अहिले युद्धैमा मन दिनु। योग्यै छैन यसोरी विप्रसरी भई मागेर यो राज लिनु। पृथ्वीको सब राज्य यक्षपतिले पहिले दिए तापनि। छोडे श्री मुचुकुन्दले म अरूको कैयौँ लिन्न बक्सिस भनी। सङ्ग्राम नै गरी आफ्नो बाहुबलले तिनले लिए राज तहाँ। पृथ्वीको सब राज्य यक्षपतिले पहिले दिए तापनि। छोडे श्री मुचुकुन्दले म अरूको कैयौँ लिन्न बक्सिस भनी। सङ्ग्राम नै गरी आफ्नो बाहुबलले तिनले लिए राज तहाँ। तिनकै माफिक आफ्नो राजकन तिमीले लडाइँमा। देख्दा कयौँ अपराध दण्ड उसको दिन्छन् जसै भूपति। छोड्छन् डर भई गर्नलाई अपराध रैयतहरू हुन् जति। राजा भइकन दण्ड दिन्न जसले देख्दा अधर्मै यहाँ। लाग्छन् गर्न अधर्म रैयतहरू त्यसका सबै राजमा। सत्ययुग कलियुग यहाँ गरिदिने त्यही कारणैले गरी। राजाहरू ठहर्दछन् सब भनी जानी लिए यो घरी। राजा कारण कालको हुन गई राजाहरूको यहाँ। कारण काल हुँदैन कोही रीतले यो सब विचार्दा महा। दिन्नन् दण्ड अधर्मदेखि अरूको जो आफू राजा भई। भोग गर्छन् यमदण्ड खुबसित तिनी नाना नरकमा गई। जो राजा भई राजधर्म जति हो पूर्णै यहाँ गर्दछन्। चारौँ भाग लिएर पुण्य सबको संसार पार तर्दछन्। छोडी यो सब आफ्नो धर्म तिमीले मागी लिए भिख यहाँ। गिर्नन् निश्चय पितृहरू जति छन् जाई नरकमा तहाँ। साह्रै दुःख म भोग्दछु यस बखत तिम्रा यसै चालले। आफ्नो अंश तिमी समान अरू कुन छोडिदिन्छन् भूपालले। राजा सञ्जय नामका अघि यहाँ एक सिन्धु देशमा थिए।
गन्धर्वहरू मिलेर तिनकन पछि बसमा गराइलिए। सैन्धवहरू मिलेर तिनकन पछि बसमा गराइलिए। दिन्थे खान र वस्त्र सैन्धवहरू कैदी समानको गरी। गर्थे आफ्नो गुजारा ती सञ्जय त्यहाँ तिनकै ती आश्रित सरी। स्वामी हुन विदुला ती सञ्जयजीकी आमा थिइन् घरमा। लागिन सञ्जयलाई भन्न यी कुरा तिनले कुनै दिन तहाँ। हे बाबु अहिले हामीहरूका चाकरले पनि मान्दैनन् डर केही हामीहरूको के गर्न सक्छन् भनी। हे बाबु अहिले हामीहरूका चाकरहरूले पनि मान्दैनन् डर केही हामीहरूको के गर्न सक्छन् भनी। आई सबकन गर्छ सैन्धव खटन हाम्रै समेत घरमा। मालिक हुँ पनि भन्नु हामीहरूले व्यर्थै छ अहिले यहाँ। सक्दैनन् दिन खुस भएर जसले क्रोधित हुनाले पनि। जसको कयौँ डर हुन्न मान्छ कसले त्यसलाई मालिक भनी। आफ्नो धन अरूले दिएर यसरी गर्ला गुजारा जो यहाँ। बाँचेको जनसो त होइन बुझे मुर्दा भनी मनमा। त्यसको खानु पिउनु मानु पुतली खेलाइलिन्छन् कुनै। राजपुत्रै भई योग्य के छ तिमीले सोही प्रकारको हुनै। डुल्छौ भूषण वस्त्र पहिरी तिमी जो यो राजसी ठाँट गरी। मान्नु सैन्धवलाई नाच तिमीले देखाउँछौ यो घरी। भन्छौ आज मुमा मलाई किन तो आएर सामुन्ने महा। त्यस्तो नर्तकलाई मान्नु मैले छोरा कसरी यहाँ। डुल्छौ भूषण वस्त्र पहिरी तिमी जो यो राजसी ठाँट गरी। मान्नु सन्दबलाई नीच तिमीले देखाउँछौ यो घरी। भन्छौ आज मुमा मलाई किन तो आएर सामुन्नेमा। त्यस्तो नर्तकलाई मान्नु मैले छोरा कसरी यहाँ। मान्नु सैन्धवलाई नाच तिमीले देखाउँछौ यो घरी। भन्छौ आज मुमा मलाई किन तो आएर सामुन्नेमा। त्यस्तो नर्तकलाई मान्नु मैले छोरो कसरी यहाँ। धिकार खानु लगाउनु छ तिमीले धिकार छ बाँच्नै पनि। घिन मान्छु म नगिच बस्न अहिले मुर्दा तिमी हौ भनी। जन्मेनौ किन हो नपुसक भई पहिले तिमी लौ यहाँ। पाए खान लगाउनै फगत जो ठिक मान्दछौ मनमा। कर्मैले फल प्राप्त गर्छ दुनियाँ सिधै भएका घरी। कर्मैले फल प्राप्त गर्छ दुनियाँ सिधै भएका घरी। पूर्णै हुन्न जहाँ तलक तब तलक आशा हुन्छ कर्मै गरी। तस्मात् बस्नु हुँदैन कर्म नगरी जान्ने पुरुषले यहाँ। मूर्खै हो उही खुब रहन्छ जन जो प्रारब्धका भरमा।
कर्मै सिद्ध भयो भने फल असल मिल्ला अवश्यै पनि। सन्तोष राख्नु उचित छ सिद्ध नभए पहिले थिए कुन भनी। कर्मै गर्न कठिन बुझेर मनले जो कामका छोड्दछन्। पाउन्नन् फल बेस दिनेछन् अरू जो टुक्रा तिनी तोड्दछन्। जो क्षत्रियहरू हुन ती बाहुबलले आर्जन ठुलो गर्दछन्। लत्रन्नन् अरूदेखि युद्ध गरी ती मर्नै परे मर्दछन्। राजपुत्रै भई शत्रुका अदबमा को बस्छ तिम्रा सरी। राजपुत्रै भई शत्रुका वशमा को बस्छ तिम्रा सरी। आफ्नो राज्य फिराइलेऊ कि यहीँ जाऊ कि अहिले मरी। तु आज्ञा जननीजीले जब गरिन् आफ्ना सँगैमा तहाँ। लागे सञ्जय भन्नलाई कुरा फेरि उसै बिचमा। जय श्री कृष्ण, जय श्री कृष्ण, जय श्री कृष्ण। लागे सञ्जय भन्नलाई कुरा फेरि उसै बिचमा। हे माता, सब राज्य चल्दछ यहाँ जसका हुकुमले गरी। त्यो सैन्धवसित गई लडौँ म अहिले कुन शक्ति आफ्नो धरी। सैन्धवका जनले मलाई निशिदिन घेरेर बस्दा महा। मेरो सामु भएर कोही अहिले पाउन्नन् बोल्नै यहाँ। फेरि कुन रीतले मलाई अहिले सहायक दिन्छन् अरू। लाखौँ दुश्मन मार्न साहस म फेर एक्लै कसरी गरौँ। आफ्नो बल नभएर पूर्ण अरिका लड्न सँगैमा जाउन्। आफ्नो बल नभएर पूर्ण अरूका लड्न सँगैमा जाउन्। आफ्नै मर्नु सिवाय शत्रुहरूको गर्न न बिगार ती कौन। सब जानी बुझियो कुरा हजुरले साह्रै अबुझ भई यहाँ। सन्दवलाई हटाउलौ भनी बात भन्नै उचित हो कहाँ। मार्ला सन्दवले अवश्य मैले त्यसको विरोध कोयौँ गरे। होला कुन सुख फेर हजुरकन पनि यस बातले मै मरे। हाम्रो छैन असल कुनै त्रले के हुन्छ उद्योग गरी। तस्मात बस्नु उचित छ हामीहरूले भई मौन नै यो घरी। हाम्रो छैन असल कुनै त्रले के हुन्छ उद्योग गरी। तस्मात बस्नु उचित छ हामीहरूले भई मौन नै यो घरी। त्यस्तो कुरा सुनि ती सञ्जयले गरेको राज फेर्न तिनकन असाध्य कुरा परेको। त्यस्तो कुरा सुनि ती सञ्जयले गरेको राज फेर्न तिनकन असाध्य कुरा परेको। जानी लिए विदुलाजी बुझाइ फेरि भन्छिन् ती सञ्जयजीका मुखतर्फ हेरी। हे पुत्र सञ्जय, बडै जनहरूलाई यस रीतको कठिन कामहरू पर्छ आई। धैर्य गरेर ती सुधारतिर चित्त दिन्छन्, जो जो उपाय उसमा छ निकाली लिन्छन्। क्षुद्रै मनुष्य सरी हिम्मत व्यर्थ हार्छौ, आत्मा यसरी किन आफ्नो मलिन पार्छौ। आफ्नो प्रभाव जसरी बढ्दछ सो चिताऊ, धैर्य लिई गर उपाय नहडबडाऊ।
तिम्रा यहाँ अघि पछि जनहरू जो छन्, आफै बडो हुन सकौ भनी गर्दछन् मन। तिम्रा यहाँ अघि पछि जनहरू जो छन्, आफै बडो हुन सकौँ भनी गर्दछन् मन। डरले फगत ती सब सैन्धवलाई अहिले गर्छन् खुसामद भनेर बुझे मनैले। मतलब छ आफ्नो जति सो मनमा दबाऊ, सबलाई दिन वचनले गरी खुस गराऊ। कुल बुद्धि चाल चलन ती सबको विचारी, उत्साह हिम्मत ती सबकन देऊ भारी। आफ्नो हकै बुझी लिउन ती बडो हुनाको, सब आफ्नो भार ती बुझ्नु करले लिनाको। आफ्नो हकै बुझी लिउन ती बडो हुनाको, सब आफ्नो भार ती बुझुन् करले लिनाको। यो राज्य मिल्नु तिमीलाई असल ती मानुन्, अगालो सबैत्र सैन्धवलाई ठानुन्। यो राज्य मिल्नु तिमीलाई असल ती मानुन्, अग्लो सबैत्र सैन्धवलाई ठानुन्। मतमा गराई सहचरहरूलाई आफ्नो, तिनका कुराहरू सबै अति गुप्त राखुन्। मतमा गराई सहचरहरूलाई आफुन, तिनका कुरा सबै अति गुप्त राखुन्। त्यो सैन्धवसित पनि गरी मेल हेलमेल, त्यसकै हुँदो सरी भई गर नित्य खेल। त्यो आफ्नो प्रेम गरिलिने तिमीलाई ठानोस्, तिम्रो कुनै तरको पनि दोष नमानोस्। कैदी सरी यसरी यो तिमीलाई राख्नु, त्यसले विचार पनि गरोस् अति दोष आफ्नो। त्यस्तो गराउन सके तिमीलाई फेरि राख्ने अवश्य पनि छैन यसरी घेरी। यस नीतिले जब स्वयं बलवान बनौला, आफ्नो प्रजाजन मिलाउन खुब सकौला। त्यस्तो गराउन सके तिमीलाई फेरि राख्ने अवश्य पनि छैन यसरी घेरी। यस नीतिले जब स्वयं बलवान बनौला, आफ्ना प्रजाजन मिलाउन खुब सकौला। सन्देह भेद लिनको रतिभर नपर्ने, भेटघाट शोकहरू आफू गएर गर्ने। कैयौँ बात निकाली उनका सँग बार बार, चर्चा गरेर बल सैन्धवको विचार। सैन्धव र आफ्नो बलको सब बात विचार, बलहीनको बखत सैन्धवलाई पार। जो मित्र हुन असलमा उनीहरूका सँग, मत गर्नु त्यो बखत घात गर्ने सबै ढङ्ग। जो मित्र हुन असल उनीहरूका सँग, मत गर्नु त्यो बखत घात गर्ने सबै ढङ्ग। आडभित्र शस्त्रहरू जुन घरी हुनन् साथ, सैन्धव हवस बेसकनको गरी केही बात। सक्दैनन् त्यस गरी पराक्रम गर्न जान, त्यसमाथि आक्रमण गर्न मुहुर्त मान। सोही मुहुर्त बुझी केही ढिलो नगर्नु, हातमा अचुक सकलले हतियार धर्नु। पत्तो हुनै नदिई त्यो अरूलाई बात गर्नु गएर हमाला चौतर्फबाट। छन् भृत्य वर्ग जति सैन्धवका नगिचमा, घेरा गराइकन तिनकन पार्नु बिचमा। सैन्धव र भृत्य उसका सब शस्त्रधारी, जो हुन्छ सन्मुख दिनु उसलाई मारी। तिम्रो प्रभाव अति ठुलो सब शत्रु मानुन्, तत्काल सामु हुनु आफ्नो मरण ती ठानुन्।
त्यस्तो अचानकमा हमला गरे गई एकबार शत्रु दल भाग्दछ डर ठुलो भई। त्यस्तो अचानकमा हमला गरे गई एकबार शत्रु दल भाग्दछ ठुलो डर भई। जो शत्रुका दल ती प्राण बचाई भाग्छन्, फेरि जुटेर लड्न मत गर्न लाग्छन्। तस्मात तुरुन्त पहरा सब ठाउँ जाउन्, जुट्नै ती शत्रु दलहरू काहीँ नपाउन्। त्यसरी तले जब तिमी सब काज गरौला, सब मुख्य शत्रु सहजै बसमा धरौला। तिम्रो त्यही विजयले तिमीलाई नै गई, मान्नन् अवश्य अरूहरू खुसी सबै भई। धनमान ती सबकन दिएर उही घरीमा, झट्ट सल्तनत गरी लिनु सब राजभरिमा। यसमा अलिकति पनि जब चुक गरौला, सन्देह छैन तिमी आफू स्वयं मरौला। दौलत छ जो मसित तो खुसी भई म दिन्छु, जो आउँछन् ती सबलाई मिलाई लिन्छु। सब आफ्नो कर्म अब लौ तिमी गर्न थाल, बेपाक जीवन र दौलत यो नफाल। सब आफ्नो कर्म सब लौ तिमी गर्न थाल, व्यर्थ जीवन र दौलत यो नफाल। त्यस्तो कुरा सुनि ता जननीजीकोबाट, त्यो कर्म गर्न भई सञ्जयलाई आँट। आफ्नो समस्त बल पूर्ण गरेर पहिले, मारेर शत्रु सब राज्य लिए बलैले। कुराज्य त्यस्तो कुरा सुनि ता जननीजीबाट, त्यो कर्म गर्न भई सञ्जयलाई आँट। आफ्नो समस्त बल पूर्ण गरेर पहिले, मारेर शत्रु सब राज्य लिए बलैले। कुराज्य दिन्छ सहजै सीता हात परेको, व्यर्थै खुसामती पाण्डवले गरेको। मिलको कुरा सकल त्याग गरी लड्न आउन्, कौरवहरूकन जितेर ती राज फिराउन्। ती पार्थका जनमका घरी देववाणी, जस्तो भयो सकल भन्दछु सत्य मानी। सेखी सबै नृपतिको यही वीरहरूलाई, साम्राज्य निश्चय पनि यही प्राप्त गर्ला। त्यो राज्य कौरव छलेर अगाडि हर्नन्, फेरि ठुलो बल गठन गरी युद्ध गर्नन्। भीमको सायली कौरवलाई मारी, फेर्नेछ राज्य यही युद्ध गरेर भारी। तु दैव वाक्य बुझी सत्य नटारी टर्ने, दिन्छु म सहमति ती सबकन युद्ध गर्ने। तु दैव वाक्य बुझी सत्य नटारी टर्ने, दिन्छु म सहमति ती सबकन युद्ध गर्ने। हे कृष्ण मत्स्यपुरमा अब फर्की जाऊ, मेरा कुमार कन यो सब बात सुनाऊ। श्री कृष्णजीले कर्णलाई कौरवसित फोर्न खोज्नु, कर्णले नमान्नु। कुन्तीको सब बात सुनेर प्रभुजी फिर्नु भएथ्यो जब, बाटामा तै कर्ण वीरकन पनि देखि लिनुभयो तब। रथमा राख्नु भएर कयौँ पर गई ती कर्णका सँग महा। आज्ञा भो यी कुरा मधुर वचनले एकान्त पारी तहाँ। कुन्तीका सुत ज्येष्ठ भइकन तिमी भई पाँच पाण्डव सरी। तुच्छै भई किन गर्दछौ यी कुरुको हे वीर यहाँ चाकरी। मेरा साथ हिँड जाऊ धर्मसुतले दाजु बिचारी तहाँ। राख्ने छन् तिमीलाई नै खुसी भई यो राजगद्दीमा।
मान्ने छिन तिमीलाई पाण्डव समान कृष्णजी छैटौँ पति। राजा भइकन यो सबै मुलुकको सुख पाउने छौ अति। आज्ञा त्यसरी तको ता प्रभुजीको सुन्दा भएथे जब। लागे भन्न खुसी भएर बहुतै ती कर्णवीर तब। जन्माएर फगत मलाई भगवान कुन्तीजीले त्याग गरिन्। राधाले घरमा मलाई लिगई आफ्ना पिछामा धरिन्। जय श्री कृष्ण, जय श्री कृष्ण, जय श्री कृष्ण। जन्माएर फगत मलाई भगवान कुन्तीजीले त्याग गरिन्। राधाले घरमा मलाई लिगई आफ्ना पिछामा धरिन्। मेरो नामकरण विवाहहरू सब तिनले गराइन् तहाँ। तिनको स्नेह म छोड्न सक्दिन प्रभु अहिले कुनै रीतमा। त्यसमाथि कुरुराज दुर्योधन यहाँ मेरा भरैले गरी। पाण्डवका सँग युद्ध गर्न मनले गर्छन् विचार यो घरी। यस्ता हालतको भएर मैले यो राज्यको लोभमा छोडी कौरवलाई जाउँ कसरी पाण्डवतर्फ लौ यहाँ। जन्मै जुन कुलमा हवस् तर पनि जसको भयो जुन गति। भोग गर्छन् उही सब भनेर यसमा सन्तोष म राख्छु अति। उत्तर त्यसरी तको ती सूर्य सुतको सुन्नु भएथ्यो जब। लाग्नुभयो हरि भन्न फेरि कुरा तिनका सँगैमा तब। न्याय धर्म बुझेर कुन सकल ती कौरवहरूले यहाँ। साह्रै जोर जुलुम सदा गरिलिए पाण्डवहरू सब महान। आफ्नै होस् कि पराई होस् सुजन सब न्याय तर्फ लाग्दछन्। पापी जनहरूलाई छोडिकन ती टाढै सदा भाग्दछन्। तस्मात् धार्मिक पाण्डुपुत्रहरूमा अन्याय साह्रै भई। लड्छौ दुर्योधन कौरवै तर्फ भई कुन धर्म मानिली। कौरवको सँग छोडिदेऊ तिमी लौ लैजान्छु साथै महा। अहिले राज तिलक दिलाउँछु गई दुःख मान्दछौ कुन यहाँ। आज्ञा त्यसरी तको सुने प्रभुजीको ती कर्णवीरले जब। हात जोडिकन भक्तिपूर्वक यी बात बिन्ती चढाए तब। हे नाथ कौरवका रहेर सँगमा मैले बहुत सुख गरे। त्यो गुणले गरी कौरवै सकलका अत्यन्त वशमा परे। सुखमा कौरवका गरेर सुखभोग लड्नु परेका घरी। पाण्डवतर्फ भई लडे यदि भने सम्बन्धको ख्याल गरी। सम्बन्धै हुनु सो कुनै जनहरू मानिलिनेछन् कहाँ। डरले पाण्डवतर्फ कर्ण हुन गो भन्नन् सबैले यहाँ। मेरो हुन्न सुकृति पाण्डवतर्फ अहिले म मिल्नै गई। मेरो हुन्न सुकृति पाण्डवतर्फ अहिले म मिल्नै गई। बाँच्नु चाहिँ बरु छ मर्नु बढिया दुर्नाम जनले भई। तस्मात् दुर्जन हुन्न ती कौरव भनी जानी समेत यो घरी। तिनकै तर्फ भएर लड्छु म यहाँ सोझो निमकको गरी।
पाण्डवकातिर भीम अर्जुन दुवै मान्छु अझै यहाँ। त्यसमाथि हजुरै सहायक हुनुभई ती हार्ने हुन् कहाँ। मार्नन् कौरवहरूलाई सहजै रणमाथि पाण्डवहरू। चाहिन्छन् किन पो सहायता अहिले तिनका निमित्तै अरू। व्यर्थै आज मिलाउनै मकन हो पाण्डवहरूले यहाँ। चाँडो लड्न तयार हुन सकल ती साहसले मनमा। मर्नु निश्चय यो छँदैछ म पनि खुस भई यहाँ मर्दछु। कौरवतर्फ भएर पाप जति गरे त्यो पाप दूर गर्दछु। मेरो जन्म पृथाजीबाट हुन गो जस्ता प्रकारले गरी। त्यो बात भन्नु नहोस् युधिष्ठिरजीका सँगमा गइयो घरी। आफ्नो दाजु भनी युधिष्ठिरजीले जाने मलाई यहाँ। आफ्नो दाजु भनी युधिष्ठिरजीले जानी मलाई यहाँ। सब राज सुम्पिदिनन् मलाई अहिले धर्मै बुझी मनमा। त्यो राज पर्छ दुर्योधनैकन दिनु गुण सम्झी मैले पनि। जान्नुहोस् बढिया बुझ्नु सब यो देख्दाहरूले पनि। त्यो राज्य पर्छ दुर्योधनैकन दिनु गुण सम्झी मैले पनि। जान्नुहोस् बढिया बुझिन्न सब यो देख्दा अरूले भनी। बिन्ती त्यसरी तको ताँ गरिलिए ती कर्णवीरले जब। मान्दै हास्य गरेर फेरि हरिले भन्नुभयो यो तब। हे वीर नाश हुने बखत हुन गई यस्तै प्रकारले गरी। अन्यायै पनि न्याय मान्छ दुनियाँ बाधा कुनै एक परी। आज्ञा त्यसरी तको सुनेर हरिको फेरि उसै बीचमा। हात जोडिकन यो ती सूर्य सुतले बिन्ती चढाए तहाँ। हे नाथ यो प्रलय समान समरमा जो ज्यान बचाई लिनन् सोही जन अब सौम्य रूप हजुरको दर्शन गरी खुस हुनन्। बिन्ती त्यसरी तको गरेर हरिका सँगमा ती कर्णै तहाँ। ओरै त्यस रथदेखि तत्क्षण गए बस्थे दुर्योधन जहाँ। हे नाथ यो प्रलय समान समरमा जो ज्यान बचाई लिनन् सोही जन अब सौम्य रूप हजुरको दर्शन गरी खुस हुनन्। बिन्ती त्यसरी तको गरेर हरिका सँगमा ती कर्णै ताँ। ओर्ली त्यस रथदेखि तत्क्षण गए बस्थे दुर्योधन जहाँ। पाण्डवले लड्ने सहमति पक्का गर्नु, कुन्तीले कर्णलाई कौरवसित छुट्याउने प्रयत्न गर्नु। जोरले हाँक्न लगाए फेर रथ ताँ त्रैलोक्यनाथ हरि। पाण्डव सबकन भेट्न मत्स्यपुरमा फिर्नुभयो यो घरी। जोरले हाँक्न लगाए फेर रथ ताँ त्रैलोक्यनाथ हरि। पाण्डव सबकन भेट्न मत्स्यपुरमा फिर्नुभयो त्यही घरी। कुन्ती पुत्र ती हुन् प्रकाश नगरी भेद कर्णको कयौँ तहाँ। आज्ञा भो अरू जो कुरा हुन गयो त्यो हस्तिनापुरमा। सब विस्तार कुरुतर्फको सुनिलिए श्री धर्मराजले जब। हात जोडिकन कृष्णजीसित यी बात बिन्ती चढाए तब। हे नाथ बुझ्नुभयो दुवै तर्फको मन बुद्धि बल हो जति।
हाम्रो वेश अब हुन्छ के गरी यहाँ तो बक्स्यो सहमति। बिन्ती त्यसरीतको युधिष्ठिरजीको सुन्नु भएथ्यो जब। आज्ञा भो सबका अगाडि कुरा श्रीकृष्णजीले तब। धर्मै अर्थ विचारी जो हजुरले भन्नुभएको थियो त्यो दुर्योधनले नमानिकन बा त्यसै उडाइदियो। हामीहरू मिलेर त्यसकन गई सम्झाइलिन्थ्यौँ जति। निन्दा तो गरी हामी सबकन उति गर्थ्यो घमण्डै अति। चेष्टा कयौँ न छ धर्मको न डर नै क्यौँ मान्छ दुर्नाम हुने। कुन रीतले तब शान्ति राखिकन र त्यस दुष्टदेखि लिने। आफ्नो पितृक राज लिने हजुरको इच्छा भए मनमा। आफ्नो पैतृक राज लिने हजुरको इच्छा भए मनमा। लड्नै पर्छ अवश्य युद्ध नगरी दिन्नन्ति कौरव यहाँ। आज्ञा त्यसरीतको गरेर प्रभुजी मौनै हुनुभयो जब। मागे सहमति फेरि युधिष्ठिरजीले सबका सँगैमा तब। भीम अर्जुनहरू चार भाइ र तहाँ राजाहरू जो थिए। एकमुख भइकन लड्नु पर्दछ भनी सहमति सबले दिए। सहमत त्यसरी तले सबैसितली फेर सैन्यलाई पनि। उर्दी धर्मकुमारले तब दिए लड्नै तयार हुन् भनी। कौरवतर्फ पनि दुर्योधनजीले भारी सभा एक गरी लड्नैलाई तयार हुन सब भनी उर्दी दिए तो घरी। लड्नैलाई तयार हुन सब भनी उर्दी दिए तो घरी। कौरवतर्फ ठुलो तयारी रणको देखिन पृथाले जब। लागिन तर्क वितर्क गर्न मनमा नाना प्रकारको तब। भीष्मै द्रोण र कर्ण कौरव तर तीन हुन् ठुला वीर यहाँ। कर्णै एक रिस गर्छ पाण्डुसुतको अहिले यी तीनजन महा। कर्णैलाई समेत मिलाउन सके पाण्डव तर्फ यो घरी। पाण्डवलाई हुने थिएन डर कुनै यो युद्ध अहिले परी। त्यो सब बात पहिले विचारी मनले कुन्ती उही बीचमा। भेट्न खातिरमा गइन् जप गरी बस्थे ती कर्णै जहाँ। देखे सामु खडा पृथा कन ती कर्णवीरले जब। हात जोरी झटपट उठेर यी कुरा बिन्ती चढाए तब। राधा पुत्र म कर्ण हुँ हजुरका पाउ विषय पर्दछु। मेरा लायक काम केही छ भने आज्ञा हवस् गर्दछु। बिन्ती त्यसरी तको जसै सुनिली ती कर्णवीरको तहाँ। लागिन भन्न पृथाजी यो सब कुरा तिनलाई तो बीचमा। हे बाबु मैले विवाह नहुँदै मन्त्रै प्रयोगले गरी डाके सूर्यजीलाई सूर्य भगवान पाल्नुभयो तो घरी। कैयौँ होली सदा भनेर वरदान पहिले दिनुभई तहाँ। कन्यै हौली सदा भनेर वरदान पहिले दिनुभई तहाँ। गर्भाधान मलाई गरिदिनु भई पाल्नुभयो धाममा। कन्यैमा उही गर्भदेखि जन्मै तिम्रो हुनाले गरी। गङ्गामा लगी छोडिदिए डर हुँदा सब बन्धुको तो घरी। तिम्रो त्यसरी तले बुझेर मनले जन्मै भएको यहाँ।
राधालाई विचार धाई सरकी पाली लिएकी महा। राधालाई विचार धाई सरकी पाली लिएको महा। राजा पाण्डुजीका कुमार तिमी हौ पाँच पाण्डवैका सरी। रक्षा ती सबको गएर गरलौ भाइ बुझियो घरी। जेठा ती सबमा हुँदा तिमी यहाँ तिम्रा ती भाइ पनि। यो सब राज तिमीलाई निश्चय दिनन् हकदार तिमी हौ भनी। दुर्योधन पनि आफ्नो मित्र कन जान मिल्ने बुझियो घरी। पाण्डवको जति राज दिनेछ खुसीले सारा विरोध त्याग गरी। साम्राज्य तिमीलाई मिल्छ सहजै यो एक कुराले यहाँ। कौरव पाण्डवहरूको पनि असल देख्छु म यो बात महा। तस्मात् हित सबको बुझेर गरलौ यो बात तिमी यो घरी। आँटे मर्न लडेर सब नै भने यो युद्ध अहिले परी। त्यस्तो बात पृथाजीको सुनिलिए ती कर्णवीरले जब। हाँसी केही गरेर छेडै कुरा बिन्ती चढाए तब। सूर्यबाट कुमार जो हजुरको पैदा भएको थियो, जन्मैका घरी मारी बक्सनुभयो फेर जन्म त्यसले लियो। सोही कारण पुत्र भई हजुरको पैदा भए तापनि कुन गुण सम्झी ठुलो हजुर कनया मानु आमा भनी। सुतको पुत्र बनी सबै जगतमा प्रख्यातमा आज तक भई। त्यो साम्राज्य चलाऊ पाण्डु सुतको कुन योग्यताले गई। त्यो साम्राज्य चलाऊ पाण्डु सुतको कुन योग्यताले गई। मेरो जड सब काट्नुभयो हजुरले भई कुर पहिले तहाँ। छोरो होस् भनी भन्नुहुन्छ कसरी आएर अहिले यहाँ। चाकर हुँ कुरुराज दुर्योधनजीको उनका हुकुमले गरी। पाण्डवका सँग लड्नुपर्छ मैले धर्मै बुझियो घरी। सुखमा मालिकको ठुलो सुख गरी आपत्ति पर्दा महा। लोभले मालिकलाई छोड्छ जसले त्यही हो नरधाम यहाँ। मैले यो जपको समाप्त गर्दा मेरा अगाडि रही। जसले जो चिज माग्दथ्यो अझ तलक दिन्थे म सो खुस भई। सोही कारण आई यस त्रले आज्ञा हुनाले गरी। मान्नै पर्दछ ती कुरा हजुरको कुनै रीतले यो घरी। छोडी अर्जुन चार भाइ अरूको ज्यान लिन यो रणमा। अर्जुनलाई म मारुला कि तौ नै मार्नन् मलाई यहाँ। अर्जुन मर्न गए हुनन् हजुरका पाँच पुत्र मेरा सहित। मारे अर्जुनले भने हजुरको कयौँ छैन त्यसमा ऐत। राजा पाण्डुजीका कुमार जसरी प्रख्यात छन् पाँचै। जीवित त्वरितले हुनन् तब पनि पाँचका ती पाँचै रही। आज्ञा पालन त्यस प्रकारसित यहाँ मैले हजुरको गरी। आफ्नो आफ्नो जो व्रत हो म सो अब पुरा गर्नेछु लौ यो घरी। त्यस्तो बात पृथाजीले जब सुनिन् ती कर्णवीरको तहाँ प्रेमले गइकन अङ्कमाल गरिलिन् तिनका शरीरैमा। हातले अङ्ग मुसारी फेरि तिनको भन्दी भइन् यो पनि। मेरै चुक सब हो म मान्दिन यहाँ कयौँ दोष छ तिम्रो भनी। तिम्रो यो छ विचार भने समर यो पक्कै हुने भो यहाँ। आफ्नो यो प्रणको विचार तिमी सदा राखी लिए मनमा।
प्रेमले त्वरितका कुराहरू यहाँ कयौँ बेर गर्दा भए। फेरि आफ्नो जहाँ थियो गृह त्यहीँ फर्की दुवै ती गए। रुक्मलाई पाण्डव कौरवले तिरस्कार गर्नु र पाण्डव युद्ध गर्न तयार हुनु। साला कृष्णजीका ठुलो नृपति एक जो रुक्म भन्ने थिए। पाण्डवलाई साय दिन्छु म भनी तिनले इरादा लिए। युद्धै खातिर फौज तयार गरी खुब पाण्डव रहन्थे जहाँ। आफ्नो त्यो सब फौज लिएर सँगमा आए उसै बिचमा। देखे थे अधिराज युधिष्ठिर